आदरणीय दर्शक महानुभाव नमस्कार। यो एक्सक्लुसिभ भिडियो रिपोर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। काठमाडौँ महानगरपालिका 16 नयाँ बजारको फलफुल चोक स्थित एक घरमा ग्यास सिलिन्डर विस्फोट भएको छ। नीलकुमारी क्षेत्रको घरमा विस्फोट भएको हो। किरियापुत्री बसेको कोठामा ग्यास बाल्ने क्रममा विस्फोट भएको हो। 33 वर्षका सङ्कल्प छेत्रीका अनुसार सुरुमा भुइँतलाको भर्याङ छेउमा ग्यास बाल्ने क्रममा लिक भएर आगलागी भएको थियो। त्यहाँ अर्को सिलिन्डर पनि थियो र विस्फोट हुँदा ठूलो क्षति भएको हो। विस्फोटमा 11 जना घाइते भएका छन्। उनीहरूमध्ये गम्भीर घाइते 4 जनालाई मनमोहन अस्पताल लगिएको छ। विस्फोटले झ्यालका सिसा फुट्नुका साथै भित्ता नै भत्किएकाले धेरैलाई चोट लागेको बताइएको छ। विस्फोटमा ठूलो क्षति भएकाले महानगरीय प्रहरी परिषद काठमाडौँका प्रमुख एसएसपी श्याम गेवाली आफै घटनास्थलमा पुगेका छन्।
माथि चाहिँ एक्कासी ग्यासमा आगो लागेको देखेपछि चाहिँ सिलिन्डर कराएको उहाँहरू पनि त्यहाँबाट भयो र त्यो ग्यास नै तत्कालै पड्केर चाहिँ घटना घटेको।
यहाँ देखेन उयो छानो झरिरहेको थियो रेलिङ क्या।
ए त्यहाँ पो पड्किया रहेछ।
हाम्रो घरको छतमा हेर ल म यताबाट।
त्यसैले मान्छे भिड नगर्नु भनेको मान्दैन।
के हो खास सिलिन्डर पड्क्यो के भयो?
थाहा छैन।
थाहा नै छैन।
ग्यास पड्क्यो, सिलिन्डर पड्क्यो।
त्यो पुरै सिसा त अनि के फुटेको टन्नै फुटेको रहेछ।
त्यो झुन्डेको त्यो हिजो दुःख परेको घर कुन चाहिँ हो?
त्यही घर हो, त्यही घर मान्छे घर जानु
त्यही घरकै हो?
हाम्रो घर हो कि हो?
जानु पाइँदैन।
घर कसले जाने र?
उताबाट झारिरहनु।
कसैले जानै दिएन।
त्यो हिजो दुःख परेको घर हो?
अस्ति होइन, हिजै मरेको।
हिजो त्यही घर हो?
त्यही घर। बुढो मान्छे मरेको हिजो।
पड्केको कहाँ, माथि कि तल?
तल हुनुपर्छ मेरो विचारमा चाहिँ। तल हो, किरिया बसेको किरियापछि।
अनि मान्छेहरूले के भन्छ नि?
मान्छेहरू घाइते भएर मनमोहन हस्पिटल लिएर
गाडी पनि सिसा त्यो भएर छ त। यहाँ देखेन उयो छानो झरिरहेको थियो रेलिङ क्या।
ए त्यहाँ पो पड्किया रहेछ।
झर्का यतापट्टि हेर, यतापट्टि निलो घरमा हेर त पुरै
सबै सिसै गएको रहेछ नि, हेर्नु न पारी वारी।
यता पछाडि ग्यापबाट पनि राम्रो देख्छ। ए।
भैयाको घरमा चाहिँ गएछ होला है, भैयाको लागेको छ होला।
चाहिँ त्यो बिजुलीको ट्रान्सफर्मर पड्केको जस्तो आवाज आयो र बत्ती गएको थिएन, बत्ती नगइकन त्यो ट्रान्सफर्मर पड्केको जस्तो आवाज आइसकेपछि म घटना के भयो भनेर बाहिर निस्किँदाखेरि लगभग यो जुन घटनास्थल हो, यो घटनास्थलमा आइपुग्न म पुग्नै मात्र लाग्दाखेरि दुई पटक धेरै ठुलो आवाज आयो। धेरै ठुलो आवाज आइसकेपछि त्यहाँ जान सक्ने स्थिति भएन। माथिबाट घरका पर्खालहरू सब तल खस्न लाग्यो र खस्न लागिसकेपछि हामी अलिक पर गयौँ र पुलिसलाई बोलायौँ, दमकललाई बोलायौँ, एम्बुलेन्सलाई बोलायौँ हामीले। त्यसपछि मैले पुलिसको गाडी आइसकेपछि घाइतेलाई बाहिर निकालिसकेपछि तिनजना घाइतेलाई हामीले भित्रै बसेर निकाल्यौँ र घाइतेलाई पहिला सुरुमा हामीले हस्पिटल पठायौँ। त्यसपछि अरू घाइतेहरू पनि बाटोतिर हिँड्दै गर्दाखेरि सिसा लगभग 10-15वटा घरका सिसाहरू, बाटोमा भएका घरका सिसाहरू फुटेका छन्। ती बाटोमा हिँड्दै गरेका मान्छेहरू पनि लगभग मलाई लाग्छ सबै गरेर 12 जना जति घाइते, 12-13 जना जति घाइते भएका छन्। उनीहरूलाई हामीले हस्पिटल पठाउनु पऱ्यो र त्यसपछि प्रहरी आएपछि आइपुग्यो र दमकल आइसकेपछि यहाँ आगो निभाउने काम हो। र यति ठुलो आवाज आयो कि ग्यासको सिलिन्डर पड्केको भन्ने अहिलेसम्म प्रारम्भिक सूचना हामीले अहिले पाएका छौँ पुलिसबाट। यो एउटा मात्रै सिलिन्डर पड्केको हो जस्तो लाग्दैन, एकदमै धेरै ठुलो आवाज आयो र मान्छे अहिले मलाई लाग्छ तिनजना मान्छे एकदमै सख्त घाइते अवस्थामा हामीले मनमोहन हस्पिटलमा पठाएका छौँ।
हजुर, जस्तै कोठामा बस्ने भन्ने छ, कोठामा बस्ने कि डेरावालाको कोठामा पर्यो, त्यसको पछाडितिर हानेको भन्ने के हो? तपाईँले चाहिँ कति परिचित हुनुहुन्छ उहाँहरू?
यो घर आफ्नै उहाँहरू घरमा आफ्नै बस्नुहुन्थ्यो। उहाँको हिजो मात्रै यहाँ मान्छे एकजना उहाँको आफन्त मृत्यु भएको थियो र क्रिया बसेको अवस्था थियो र क्रिया बसेको अवस्थामा किरियापुत्री घर मात्रै भएको अवस्थामा घरमा त्यो ग्यास पड्केको हो र उहाँहरू समेत त्यो ग्यास पड्किसकेपछि उहाँहरूलाई पनि बाहिर निकालेर घाइतेलाई हामीले हस्पिटल पठाउने काम गऱ्यौँ। यो अरू त्यस्तो घरमा बस्ने मान्छेहरू को को घाइते भए भन्ने ठ्याक्कै थाहा छैन, तर घरभित्रबाट निकालेको 3 जना चाहिँ एकदमै गम्भीर अवस्थामा निकालेका थियौँ र अरू सहित गरेर जम्मा 11-12 जना यहाँ घाइते हुनुभयो।
घरबेटीको नाम थाहा छ हजुरलाई?
घरबेटीको नाम के हो? छेत्री,
नीलमाया छेत्री हो, नीलकुमारी।
नीलकुमारी छेत्री, नीलकुमारी छेत्रीको घर हो र उहाँ चाहिँ बागलुङको हुनुहुन्छ। बागलुङबाट उहाँहरू हिजो मात्रै यहाँ आउनुभएको हो। घरमा पहिला उता हुनुहुन्थ्यो उहाँहरू, यहाँ आएपछि अहिले उहाँको आफन्त बितिसकेपछि यहाँ आउनुभएको र मान्छे क्रिया बसेको अवस्थामा आज सिलिन्डर पड्केको हो।
ग्यासै हो रे, ग्यासै हो। कुन घर चाहिँ के घर चाहिँ कुन?
त्यही घरमा भएको।
यो घटना चाहिँ खास चाहिँ के भने अब यो चार तले घर, यो नील कुमारी छेत्रीज्यूको चाहिँ चार तले घर, उहाँहरू चाहिँ अब हिजो मात्रै कृष्ण कार्की भन्ने हुनुहुन्थ्यो, उहाँहरूको डेथ भएर तल बसिरहनु भएको छ। माथि चाहिँ एक्कासी ग्यासमा आगो लागेको देखेपछि त्यहाँ छिमेकीले कराएपछि उहाँहरू पनि त्यहाँबाट हिँड्नुभयो र त्यो ग्यास नै तत्कालै पड्केर चाहिँ यो घटना घटेको देखिन्छ।
जस्तो अहिले हेर्दाखेरि क्षति कसरी चाहिँ भनौँ न, यहाँ धेरै टाढासम्म अहिले क्षति भइरहेको छ,
होइन, वरिपरि चाहिँ यो इकोले गर्दाखेरि पनि त्यो ग्यास पड्केको अब सबैले देखेकै हो, ग्यासमा आगो लागि भएको र त्यो इकोले गर्दाखेरि चाहिँ ठुलो साउन्ड आएर त्यो विस्फोट भएको चाहिँ केही सिसाहरू फुटेको।
मानवीय क्षति अहिलेसम्म
मानवीय क्षति अहिलेसम्म छैन। एकजना त्यो वर्ष 64को नरसिंहबहादुर केसी हुनुहुन्छ, अलिकति घाइते, गम्भीर घाइते हुनुहुन्छ।
अरू घाइते
अरू घाइतेहरू 11जना हुनुहुन्छ टोटल 11जना घाइते चाहिँ मनमोहन हस्पिटलमा 3जना, पिपुल्स हस्पिटल नयाँ बजारमा 5जना र टिचिङ हस्पिटलमा 3जनाको उपचार भयो।
जस्तो यो कारण केही हुन सकिन्छ, जस्तो भनौँ ग्यास लिक भएको कारण भयो कि
ग्यास लिक भएर आगो लागि नै भयो। त्यहाँ अगाडिपट्टिको छिमेकीले देखेर उहाँ कराउनु भएपछि चाहिँ सबै भागेको चाहिँ देखियो।
तपाईँको बुझाइमा अन्तिममा सोधेको मैले, जस्तो घरको ग्यासका कारण यति हेर्दाखेरि पनि एकदम नर्मल देखिने यो, यसको पाठ चाहिँ के देख्नुहुन्छ? यस्तो खालको दुर्घटनाहरू देखियो यति धेरै घरको क्षति भएको
होइन, अहिले तत्काललाई चाहिँ अब हामीले अब सबैसँग बुझ्दाखेरि त्यो ग्यास चाहिँ विस्फोट भएको जस्तो देखिन्छ। अब अन्य केही रहेछ भने पछि
केही सुझाव छ? जस्तो ग्यास जसले भाँडामा राख्नुहुन्छ यो खालको दुर्घटना नरोक्नु भन्ने
त्यसमा त अब त्यो ग्यास युज गर्नेहरूले पनि त्यो पाइपहरू रेगुलेटरहरू चेक गर्ने, ग्यास लिकेजहरू त्यो टाइम टाइममा चेक गर्दाखेरि रिपेयर गरेर बनाउने अथवा चेन्ज गर्ने गर्दाखेरि चाहिँ यस्ता किसिमका दुर्घटनाहरू चाहिँ कम गर्ने।
अहिले रेस्क्यु कसरी भइरहेको छ?
रेस्क्युमा हामीले तत्काल अब जति घाइते भेट्यौँ त्यतिमा हाम्रो त्यति बेला अरू गाडी थिएन, हाम्रो गाडीमा हालेर सबैलाई हस्पिटल पठायो। कोही आफै पनि जानुभयो, आफै जान सक्ने नर्मल कन्डिसन घाइतेहरू जानुभयो। त्योभन्दा बाहेक अब डेब्रिजहरू त्यहाँ बढी छ, त्यो गाह्रोहरू चर्केको छ, अनि त्यसपछि त्यहाँ डेब्रिजहरू बढी छ। अब त्यसमा पनि हाम्रो विपद व्यवस्थापनको टोली अनि हाम्रो चाहिँ पुलिस र नेपाली सेनाको प्रमुखको त्यो डेब्रिजहरू आफ्नो काम गर्छ।